अल राइट गाइज, म चाहिँ अब आज घर आएको थिएँ, ट्याक्क अफिस पनि होलिडे थियो मेरो। अनि घर आएर हाम्रो घर ठाडो सिधीको बाटो छ, त्यो सिधीमा चाहिँ सब माटो ढुङ्गा, अब डिङ्गाहरूको गोबर, प्लास्टिकका टुक्राहरू, घुसेन लगायतका फोहोरहरू सब यस्तै भएको रहेछ होइन। सङ्कलन चाहिँ खासै नगरेका। हाम्रो गाउँमा फेरि सबै यस्तै आफ्नै काममा बिजी, पापा पापा ह्या कसको लागि गर्दैन हो रे भन्ने सोच छ नि त। त्यही भएर सिधी चाहिँ यस्तै बसेका रहेछन्, सफाइ नगरेर। म पोहोरमान म बस्दा चाहिँ म आफै नानीहरूलाई 10-15 रुपियाँको मिठाई किनेर बाँडिन्थेँ पहिला। त्यसपछि चाहिँ 10-20 रुपियाँ सबैलाई पैसा बाँडिन्थेँ। अनि ल गरम यो भनिदिन्थेँ, नानीहरूले हेल्प गर्थे, प्रायः सबै उनीहरूले गर्थे, मैले पनि गर्थेँ मिलाएर। ल अब म गएको जुना पढेर है, म त अफिस। के गरेर नाच्दैछ टिकटक बनाउन लागेको रहेछ नानीहरूले, नाच्दै रहेछन्। म आएको देखेर पुरा लजाएर हाँसिरहेको छ क्या। के भयो? ल हेलो भनिदियो केटा। छोरो। नमस्ते मटारी, सन्चै हुनुहुन्छ? ल बस्नुहोस् है त, म गएँ ओसार टोसार पुऱ्याउनु यता म अलि महँगो बाइक स्वात्तै ओइ ओइ मायासँग कुदेर आइदिएर। एकजना त हुट्याङ ट्याङ टानिदिन्छ क्या फेरि बाहिर। ओ यहाँ बल चम्काउनु मेसो रहेछ यार, बल चम्काउनु लाग्यो। को कन छ? हो चम्काएर जानुहुन्थ्यो यार, म काम छ फेरि जानु पर्ला। दिनदिनै खेल्छ हौ। ल भोलि आउँछु है, छुट्टी छ मेरो। आज चम्काउनु हुन्थ्यो यार। म अब गएर भिडियो एडिटिङ गर्नुपर्ने छ, एउटा दुइटा लुगा धुनुपर्ने छ। अब छोटो दिनमा फेरि सकिँदैन क्या। ओ my God, तेरिका यार, घरबाट हरियो साग टिपेर ल्याउँला भनेको यार, छ्या। अनि यसो खसीको सुकुटीहरू पनि थियो होला, मासु त्यो पनि ल्याउँला भनेको। मम्मी बहिनीहरू फेरि मोल बोक्दै हुनुहुन्थ्यो, अब मोलहरू फेरि के जानुभएको छ। म त अब यत्तिकै आएँ, मम्मीहरू घर राखिदिनु हुन्थ्यो होला। छ्या, हुन्छ भोलि पर्सि आइहाल्छु आउनलाई। के छ हिमाल? ठिक छ? आरामै? ठिक छ। कताबाट? हो म माथि। ल है त। यस्तो डेन्जर छ कि हाम्रो गाउँको बाटो, आमामामा यस्तो ढुङ्गै ढुङ्गा छ क्या पुरा। माया चाहिँ युरोपको जस्तो यताहरू पनि ट्याक्क पिच भइदिएको भए त बबाल हुन्छ होला है। के छ, कहिले आएको? माथि। कहाँ? कहिले? हुन्छ सल्लाह गरौँला नि त। को को?
भन्दा नि म दर्ता गर्ने हो कि एकजना पुगेको छैन नि, त्यही भएर।
ल जाम्ला नि त।
ल फिक्स है, म अलिकति म्यासेज गर्छु म्यानेजरलाई।
ल।
है।
ल। केटाहरूले फेरि अब बल खेल्ने अफर लेख, कता कता हिँडिने हो म्या। बल खेल्न जान्न त भन्छु, तर के गर्ने, बल बिना बाँच्नै नसक्ने जस्तो अवस्था छ। आजकल त फेरि सिचुएसनले गर्दा खेल्न पाउन्न, परिस्थितिले टाइम मिलाइदिन्न। खेलो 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 खेलो, खेल्दैन भने जहिले खेल्छु। बल भयो भलिबल प्रेमी भइयो नि त आफू। ल यता रहेछन् यसो केटाहरूसँग को ए त भयो यार, बाल त छैन थियो, बाल छैन त भयो। ल दामी घोडा हो। के छ बुढा? नमस्कार है।
नमस्ते सर, नमस्ते सर। कहाँबाट आउनुभयो?
म तल घरबाट, पारी।
पारीबाट?
पारीबाट। कता हो त? के हो आलु त ओसारेको ओसार रहेछ, के हो?
आलु ए गोराका त ओसार भएसम्म ओसार्नु
ए के गर्ने अब, हातमुख जोड्नै पर्यो।
पर्यो, इनलाइन चाहियो, मान्छेलाई चाहियो।
चाहियो चाहियो।
अहिले कार्यालयमा छ।
कहाँसम्म? अँ ल है बुढा।
ल ल ल।
ओ my God, के ल यार, के भयो यार माछालाई? यसको त यो चुनौती के भयो? लास्टमा आएर यसको नट हो कि के हो? भाँच्चो कि भयो चाहिँ के? के भयो यार? ए यसको लक नै यस्तो रहेछ। आमामामा, म त भाँच्चै छ भनेको यार, यस्तो लक भएको रहेछ नट खुस्केर। यस्तो फास्ट बनाउनु पर्छ। ल अब चाहिँ टक्क लगाएर गइन्छ। लुगा धुने भनेको त अल्छी लाग्ला जस्तो चार पो भयो त हौ। दिनभरि सिधी सफा गर्नु लाग्यो यार। घर खाना खानु जाँदा अर्को काममा फस्छ, फेरि कन्टेन्ट नि बनाउनु अलिअलि भिडियो सिडियो फोटोहरू भयो, त्यही हो। दामी बाटो आयो। यार बाइक धुने भनेको नि त्यस्तै, अनि लुगा धुने भनेको नि त्यस्तै, अब मान्छेकै शरीर धुने भनेको नि त्यस्तै। कुकुरको काम नै छैन, फुर्सदै छैन भने जस्तो भएको छ मलाई। टाइम नै हुँदैन यार, यता गर उता गर, यो गर त्यो गर यार। यार सरसफाइ गर्ने पनि टाइम हुन्न हौ। अब एउटा बुढीले ट्याक्क बुढीसँग मिलेर गरौँ भने कोहीले पटाउन्न यार। फेरि हालतहरू यस्तै छ, के गर्ने? मेरो सासले अहिले यता चिसो छ, मेरो सासले पुरै चस्मामा बाफ भनेर टाँसेछ, बाफ गरेर अन्त आँखै देख्न छोडेँ हौ, कता कता हो बाटो। ल दामी बाटो चाहिँ बन्दैछ है हाम्रो ठाउँमा, सही तरिकाले। जहिले म फेरि यही बाटो आउनु जाने गरिरहेको छु, जहिले पनि बाटो बन्दैछ बन्दैछ किन भन्छ भन्दै होला। अब बाटो देखिन्छ, रहर लाग्छ नि त बोल्न।
त्यही भएर अब बाटो बन्ने खै भन्नु त पऱ्यो। सिस्टमलोजी, सिस्टमलोजी। यसो हट तानिदिनु न मामा, उता ठेलिदिनु न।
हजुर।
वाउ, ल thank you. ल ल ट्याक्क लगाएर तँ बस्ने स्थान चाहिँ यहाँ। ओ केटा हो, के गर्दै हो, के गर्दै हो? भित्र पस्यो के रे? वाइफाई चलाउन लाग्यो। ल हैया यार, कति बज्यो?
अहिले 3:56 भयो, 3:56।
4 बजिसक्यो होइन? हो बेकार भयो यार चट। हैया ल